लमजुङ र तनहुँको सिमानामा रहेको एउटा बस्ती पहिरोसँगै खोलामा आएको बाढीले पुरेको छ। लमजुङको रिस्ती गाविस 8 अन्तर्गत समीफेदको बस्ती ठाँटी खोलामा आएको बाढीले पुरिएको हो। तनहुँको मिर्लुङदेखि आएको ठाडो खहरे ठाँटी खोलामा ठूलो बाढी आएपछि समीफेदका 8 घरमा क्षति पुगेको छ। बाढीले स्थानीय पुरुषोत्तम रेग्मी र हरिमाया खत्रीको घर पूर्ण रूपमा पुरेको छ भने अन्य घरमा आंशिक क्षति भएको छ। बुधबार बिहान 2 बजेतिर आएको बाढीले स्थानीयवासी चन्द्रबहादुर बसौला, जगतबहादुर गौली, विष्णुप्रसाद पौडेल, बोधकुमारी पौडेल, कुलप्रसाद पौडेल, नारायण दत्त पौडेलको घरमा आंशिक क्षति भएको छ। बाढी मध्यरातमा आएको भए पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। बिर्लिङको लप्सी भन्ने ठाउँमा पहिरो गएको थियो। बाढी र पहिरो गर्जनका साथ आउँदै गर्दा स्थानीयवासी भाग्न सफल भएका हुन्। मध्यरातमा शौचालय निस्किए, भूकम्पको जस्तै आवाज आयो। पछि बाढीसँगै ढुङ्गा आउन थालेपछि घरका अरू सदस्यलाई उठाएर भाग्न सफल भएकाले ज्यान बचाउन सकियो, स्थानीयवासी चन्द्र बसौलाले भने। बाढीले घर पुरिँदा समेत आफू बाँचेकोमा आफैलाई अचम्म लागेको पीडित पुरुषोत्तम रेग्मीले बताएका छन्। रेग्मीले भनेका छन्, घरमा सुतिरहेका थियौँ, अचानक ढोकामा ढुङ्गा बज्रिन थाल्यो। सुरुमा त कसैले हान्यो कि जस्तो लागेको थियो, पछि कोठामा पानी नै छिर्न थालेपछि पछाडिबाट भाग्यौँ। किराना व्यवसाय गर्दै आएका रेग्मीले घरभित्रको सामान सबै पुरिएको बताए। घर पूर्ण रूपमा क्षति नभए पनि सो क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न लगाइएको छ। बाढीले घर बस्ती पुरिएपछि कति क्षति भयो भन्ने यकिन भएको छैन। बाढी पीडित क्षेत्रमा तत्काल उद्धारको निम्ति नेपाल प्रहरी सशस्त्र प्रहरीलाई पठाइएको तनहुँका प्रमुख जिल्ला अधिकारी दीपक सुवेदीले जानकारी दिएका छन्। बाढीले बस्तीसँगै 15 रोपनीभन्दा बढी धान खेत र स्थानीय मठ मन्दिर पनि पुरेको छ। बाढीले बेसी सहर 2 पिप्लेमा यातायात पनि ठप्प भएको छ भने कुन्छादेखि दमौली, पोखरा, काठमाडौँ लगायतका स्थानमा जाने सवारी आवागमनमा अवरुद्ध भएको छ।